भन्ने सरी।
एकैछिन है रोकौँ। धेरै छ त्यस्तो सिनहरू। अब आमालाई त झन् चाँडै, आमा भन्ने शब्दै त्यस्तो हो क्या, एकदमै चाँडै आँसु आइहाल्छ आमालाई। मेरो बाबु पेटमा हुँदाखेरि मलाई टिबी भएको थियो, त्यो भएको हुनाले बच्चा बाँच्छ मर्छ यताउति के सबैलाई के पनि थाहा छ, दुनियाँ दिवाना। मेरो छोराले दुध नखाएको 1.5 वर्षसम्म। बाउको छवि छोरामा जान्छ भने अनमोल चाहिँ बाउको छवि छोरामा जाँदै नगएको मान्छे हो।
समीर भट्ट।
निखिलजी
पहिलाको कुन अभिनेताको छवि देखिन्छ पल्सामा?
सुस्ती मलाई चाहिँ कता कता मलाई क्रिस्टी दिदीहरू जस्तो लाग्छ,
चंकी पाण्डे हामीले साइन गरेको थियौँ।
ओ,
चंकी पाण्डेले अस्ति भन्नुभएको थियो अब एउटा नेपाली फिल्म गर्दैछु भनेर। उहाँको ड्रेस सबै नापेर उहाँको सबै लगभग टिकट सबै भएर आउने तयारी मात्रै बाँकी थियो। यो फिल्मको लागि धेरै कलाकारसँग म भेटे पनि हो। कतिले पत्याउनु भएन, कतिले बाउ क्यारेक्टर गर्नु खोज्नु भएन। पल्साको बाउ गऱ्यो भने त त्यो भुवनदालाई हामीले नै एउटा कहिले कुरा गर्दाखेरि कहाँ हुन्छ म त हिरो छु भन्नुहुन्छ नि त उहाँले। राजेश दालाई हामीले बाउ क्यारेक्टर भनेर राजेश दाले मान्नुहुन्न।
फेरि घडीको सुई फर्काएर त्यो समयमा गएर तपाईँ त्यो पल जिउन चाहनुहुन्छ, त्यस्तो कुनै पल छ तपाईँको जीवनमा?
धेरै छ।
आँखा रसाको हो तिम्रो पनि।
अब क्वेसन सोध्नै रोइसक्यो भनेपछि त अब म त झन्
अनि पछि
त्यो कुन चिज हो जति बुढो हुँदै जान्छ उति सानो हुँदै जान्छ? कुन चिज?
यो चाहिँ नि आन्सरै नभनिकन न तिमीले भन न मैले भन्छु, सबैले कमेन्ट गर्नु होला है भनौँ प्लिज। यो हामी कसैले मलाई चाहिँ आएन, उसले चाहिँ भन्न नदिने, तपाईँहरू कमेन्ट गरिदिनुहोस्, यसको एन्सर नभन प्लिज.
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही माघ 16 गतेबाट फिल्म आ बाट आमा देशैभरि प्रदर्शनमा आउँदैछ। यसै फिल्मका डिरेक्टर सर हुनुहुन्छ चन्द्रबन्ध सर, उहाँलाई धेरै धेरै स्वागत छ।
Thank you.
सँगसँगै यसै फिल्मका आ बाट आमा भनेपछि आमा हाम्रो विपना दी पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ।
Thank you so much.
दुवैजनालाई स्वागत छ। सो आ बाट आमाको चाहिँ प्रचार, अब विशेष गरी फिल्महरूको प्रचार चाहिँ अलिकति फास्ट फास्ट होइन, एकदम हतार हतारमा भएको देखिन्छ। यो चाहिँ एकदम स्मुथली अहिलेदेखि नै लागि परिराख्नु भएको छ होइन, यो के हो सर, यो कस्तो भइरहेछ अनि?
होइन, के छ भने अब हाम्रो जुन कन्टेन्टहरू अहिले आइरहेछ त्यो कन्टेन्टप्रति अडियन्सको चासो बढिरहेछ नि त। त्यही भएर अलि यस्तै कन्टेन्टको बारेमा अझ केही कुराहरू उहाँ थाहा पाउनु मन लागेर होला, त्यही कुराहरूलाई अझ क्लियर गर्दै जाउँ, केही कुरा अझ भन्दै जाउँ भन्नु खोजेको हो। हामी पनि बेसिकली अब हाम्रो म्यासिभ प्रमोसन चाहिँ हामीले रिलिजभन्दा 15 दिन पहिले सुरु गर्छौँ। तर जस्तै हाम्रो अस्ति टिजर आयो, टिजरको एउटा धेरै राम्रो रिस्पोन्स आयो। अहिले 2 दिन पहिले हाम्रो गाना आएको छ होइन, त्यो गानाको पनि धेरै राम्रो रिस्पोन्स आएको छ नि त। त्यही कुराहरूसँग सम्बन्धित कुराहरू गर्न केही पाए हुन्थ्यो भन्ने कुराहरू थियो। धेरै क्वेसनहरू आएको थियो नि त, धेरै मेसेजहरू क्वेसन आएको छन्। सबै कुरालाई एकमुष्ट ल यस्तो हो है, यो टिजर र गानाको बारेमा र हाम्रो फिल्म यस्तो आउँदैछ भन्नु मात्रै खोजिरहेको हो।
ओके, जस्तो कि अब तपाईँ त अब ह्रस्व दीर्घको टाइममा पनि विपना दिदीलाई त हामीले पुरै यिनीहरू देखेका थियौँ, अहिले पनि अब एकदम लागि परिराख्नु भएको छ होइन, कस्तो भइरहेको छ भागदौड?
भागदौड भन्दा पनि मेरो चाहिँ कस्तो बानी छ भने रसो दीर्घ पनि कतिले प्रड्युसरै तिमी विपना हो कि भनेर तिमीहरू सबैले सोधेको नि होइन त। अनि मैले म चाहिँ कस्तो भने आफूले गरेको कामको, आफूले कुनै पनि चिज, कुनै पनि प्रोडक्ट भनौँ न, एज अ इमोसनली पनि, प्रोफेसनली पनि, बिजनेस वाइज पनि कुनै पनि चिज आफूले बनाएको छु, त्यो राम्रो चिज हामीले प्रोडक्ट बनाएको छौँ भने त्यसको मार्केटिङ हुन जरुरी छ क्या।
धेरै देखेर के इन्भल्भमेन्ट?
बनाएर यो राम्रो चिज चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्छ है, लिनुपर्छ है, महसुस गर्नुपर्छ है भनेर हामीले हाम्रो दर्शकहरूलाई चाहिँ भन्न त पर्यो नि होइन। हामीले के गरेका छौँ भन्ने कुरा त दर्शकहरूले हामीप्रति विश्वास गर्नुहुन्छ। त्यो विश्वासको लागि चाहिँ मैले गरेको कामको चाहिँ म धेरै पछि आएको, जुन माया दिनुहुन्थ्यो पहिला, त्यो माया का साथ म आइरहेको छु र हेर्नुहोस् है भनेर त्यति बेला पनि म त्यत्तिकै यो फिल्म भनेको टिमवर्क हो के, प्रोड्युसरको मात्र होइन, लगानी गरेको मात्र र डाइरेक्टरले डाइरेक्सन गरे उसको मात्र पनि होइन, एउटा कलाकार कलाकारको मात्र होइन, यो टिमवर्क सबैजना मिलेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पुस गर्नुपर्छ राम्रो चिजलाई होइन। त्यो भएको हुनाले यो फिल्ममा पनि अब मैले काम गरेको छु, मैले मेहनत गरेको छु। स्पेसली यो फिल्मको लागि चाहिँ अझै म भित्रबाट आशावादी के छु भने मैले जिन्दगीभरिको मेरो पुँजी चाहिँ मैले यसमा चाहिँ इन्भेस्ट गरेको छु। मेरो कला, एउटा कलाकारले गर्ने कलाकारिता भनौँ न, पुँजीको मतलब मैले कमाएको यही हो होइन।
कमाएको।
त्यो मेरो साह्रै सम्पूर्ण कमाइ, मेरो दर्शकहरूको जुन माया छ, जुन एक्सपेक्ट गर्नुभएको छ, त्यो चिज चाहिँ मैले आमा फिल्ममा ल्याएर पस्केको छु। त्यो भएको हुनाले चाहिँ स्पेसली दर्शकहरूलाई चाहिँ भन्न जरुरी छ नि, यो फिल्म यस्तो बनेको छ, यस्तो छ, एकचोटि हेरेर प्रतिक्रिया गरिदिनुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो यो फिल्म भनेर यो मार्केटिङ त गर्नु परिहाल्छ हजुरको,
भनेपछि विपनाजीको अब पहिलादेखिको कति जति पनि थियो एक्सपिरियन्स, त्यो सबै एक्सपिरियन्स चाहिँ ओभरअल हामी एउटै फिल्ममा हेर्न पाउनेछौँ अहिलेको रिसेन्ट टाइम।
होइन डाइरेक्टर सर? मैले कोसिस गरेको छु।
ओके चन्द्र सर, जस्तो कि अब प्रदीप सरलाई रसो दीर्घमा पनि राख्नुभयो, फेरि अब पहिलो कुरा त रसो दीर्घमा कसरी राख्नुभयो होइन, त्यति धेरै अब ठुल्ठुलो आर्टिस्टहरू बलिउडबाट कसरी ल्याउनु भयो राख्नुभयो, त्यही क्वेसन थियो होइन। ल एउटा फिल्मलाई त गर्नुभयो, अब सेकेन्ड फिल्ममा पनि फेरि तपाईँकै फिल्ममा कतिको गाह्रो पर्यो उहाँलाई ल्याउनलाई, त्यो सुनाउ न।
यस्तो छ, उहाँसँग मैले एउटा हिन्दी भोजपुरी फिल्म बनाएको थिएँ, माही भन्ने फिल्म। त्यसमा हामीले पहिलोचोटि काम गरेको थियौँ। त्यसमा राम्रो बन्डिङ भयो होइन, राम्रो। म उहाँको मुम्बईमा घरमै बस्छु, वहीँ खान्छु खाना गएपछि। हाम्रो राम्रो फ्यामिली सम्बन्ध छ उहाँको छोरासँग, उहाँको वाइफसँग, उहाँसँग। त्यसपछि ह्रस्व दीर्घ गर्दाखेरि त बिचरा अनेस्ट भन्दाखेरि उहाँले बिना डिमान्ड केही पनि नबोलिकन, को कलाकार को कति पैसा केही नबोलिकन काम गर्नुभएको। अनि ह्रस्व दीर्घ जब काम गऱ्यौँ झन् राम्रो बन्डिङ भयो त्यसपछि। अनि ह्रस्व दीर्घमा जसरी आमा र बाउको क्यारेक्टर विपना दिदी र हाम्रो प्रदीप सरलाई जसरी मान्छे मन पराउनु भयो नि, सबैलाई मन पराउनु भयो, त सबैभन्दा बढी आमा र बाउलाई माया गर्नुभयो नि त। अब त्योमा चाहिँ दुईजना एकअर्कासँग चाहिँ उनीहरू चाहिँ खासमा एन्टी क्यारेक्टर थियो होइन। त्यो एन्टी क्यारेक्टरलाई चाहिँ अब चाहिँ सँगै जोडाउँ न त, त्यो बाउ र त्यो आमालाई सँगै राख्दाखेरि राम्रो होला भनेर प्रदीप हो एउटै घरमा होइन।
एउटैको बाउमा।
अनि त्यो एग्रेसिभ आमा एग्रेसिभ बाउको क्यारेक्टरलाई सफ्ट बाउ सफ्ट आमा, कहिले रिस नउठ्ने, हाम्रै भनौँ न आफ्नै बाउ आमा जस्तो हुन्छ नि, आफ्नो बाउ आमा अरूलाई कस्तो होला थाहा हुँदैन नि त, आफूलाई कस्तो सफ्ट हुन्छ नि त। हो त्यसरी मैले उहाँलाई एप्रोच गरेको थिएँ। उहाँले पनि झन् यो फिल्ममा त अलमोस्ट उहाँको फिल्ममा लास्टसम्म नै छ क्या, ह्रस्व दीर्घमा त 10 दिन काम थियो होला, 8 दिन काम थियो होला, यसमा त 20 दिन काम थियो कि।
अवश्य पनि।
अनि उहाँको वाइफ आउनुभएको थियो, सँगै बस्नुभयो, काम गर्नुभयो। लगभग लगभग कहिले पनि मलाई चार सकाउ हुन्छ नि, लास्ट डे जानुभन्दा अगाडि पनि गाडी उहाँ सामान प्याक गरेर मेरा कुछ लेना पड़ेगा क्या भन्छ नि, म मेरो के लिइहाल्नु त, म एक सर्ट दिन्छु अझ भन्थेँ कि हुन्छ नि।
ए ओके।
त्यस्तो खुसी भएर होइन, यति एक्साइटेड हुनुभएको छ। अब प्रमोसनमा आउनुहुन्छ उहाँ, अनि राम्रो बन्डिङ छ, त्यही भएर सजिलो काम गर्नु धेरै सजिलो भयो।
कस्तो अब लास्ट टाइम चाहिँ डबिङमा पनि कतिजनाले अरू आर्टिस्टहरूले नै डबिङ पनि गर्नुभएको रहेछ, यसमा चाहिँ के छ, उहाँले आफै गर्नुभएको हो कि? अनि उहाँलाई नेपालीमा त्यो डायलगहरू लिपसिङ त देखिन्छ नि त, बोल्न कतिको गाह्रो पर्यो होइन त्यो?
हो यस्तो छ, डबिङ नेपाली डबिङ त उहाँले गर्न सक्नुहुन्न होइन, तर कस्तो थियो भने हाम्रो म्याक्सिमम् सुटिङमा चाहिँ हामीले उहाँलाई नेपाली वर्ड नै बोल्न आएको थियौँ कि, नेपाली नै उहाँले पढेर, नेपाली नै उहाँलाई प्रमोट गराएर, नेपाली नै उहाँलाई कण्ठ गराएर लगभग फिल्मको 90% डायलग चाहिँ उहाँले जुन जुन उहाँलाई बोल्न सजिलो हुन्थ्यो उहाँले नेपाली डायलग बोलेर एक्सप्रेसन दिएर बोल्नुभएको थियो। हामी त्यहाँ हाँस्थ्यौँ होला, तर अहिले हेर्दाखेरि लिपसिङ कहीँ समस्या आउँदैन थियो कि।
पछि कुनै लामो डायलग पनि आप हिन्दीमै बोलिए भनेर डाइरेक्टर साहबले भन्यो भने अनिखेर नै म हिन्दीमा बोल्दिनँ, म 2 घन्टा लागेर पनि म नेपाली नै बोल्छु, नेपाली नै बोल्छु भनेर जबरजस्ती गर्ने नि,
हजुर
त्यो रमाइलो।
एकदम।
ओके, अब अरू पनि अब बलिउड आर्टिस्टहरू तपाईँले नै ल्याइराख्नु भएको छ तपाईँकै फिल्ममा, अरू पनि छ कुनै सम्भावना अब अन्य फिल्ममा?
होइन, यही फिल्ममा हाम्रो एउटा अब ब्याड लक के भयो भने एउटा हामीले इन्डियाको ठुलो एक्टर साइन गरेको थियौँ। हाम्रो लुगा बनिसकेको थियो, पैसा गइसकेको थियो, एग्रिमेन्ट भइसकेको थियो। त्यही बेलामा जेनजी प्रोटेस्ट भयो। अब त्यसको सम्मान गर्दै हामीले पनि होइन, अब नेपालमा यस्तो घटना भएको छ भने इन्डिया ल्याउनु हुन्न भनेर हामीले नल्याएको हो। खासमा चंकी पाण्डे हामीले साइन गरेको थियौँ।
ओ
चंकी पाण्डेले अस्ति नेटफ्लिक्सको त्यो काजोल र ट्विङ्कल खन्नाको सोमा भन्नुभएको थियो, अब एउटा नेपाली फिल्म गर्दैछु भनेर।
वाउ,
उहाँलाई उहाँको ड्रेस सबै नापेर उहाँको सबै लगभग टिकट सबै भएर आउने तयारी मात्रै बाँकी थियो। त्योभन्दा पहिले यहाँ आन्दोलन भएपछि हामीले चाहिँ अब यो अवस्थामा चाहिँ बाहिर कलाकार ल्याउनु हुन्न, हाम्रै के अरे अब देशमा यस्तो भएको छ भनेपछि जेनजीहरूको सम्मानको लागि भए पनि हामीले त्यो गरेनौँ।
गर्नुभयो। जस्तो कि बाहिरको कलाकार ल्याउनुहुन्न भनिरहँदा एउटा त खुसीको कुरा हो, नेपाली इन्डस्ट्री अब ग्लोबल हुँदैछ होइन, ठुलो हुँदैछ, यो एउटा खुसीको कुरा हो। तर फेरि बुबा बन्नको लागि नेपालमा चाहिँ अरू बुबा छैनन्, अरू कलाकार छैनन् होइन भन्ने क्वेसन पनि धेरैजनाको उठिरहेको छ, यसमा के भन्नुहुन्छ?
होइन, यस्तो थियो, मलाई चाहिँ मैले यो फिल्मको लागि धेरै कलाकारसँग म भेटे पनि हो। र सुदीर्घमा पनि हामीले बाबु क्यारेक्टरको लागि, हरेक ब्रह्माण्डमा क्यारेक्टरको लागि पनि त हामी धेरै मान्छेलाई साइन गरेको हो नेपालमा।
जस्तै धेरै कलाकारको लागि हामीले कुरा गरेको हो, तर अब कतिले पत्याउनु भएन, कतिले बाउ क्यारेक्टर गर्नु खोज्नु भएन। हामीले चाहिँ अहिले देखिरहेको बाउभन्दा अलिक डिफ्रेन्ट बाउ होस्, जसलाई हामी मान्छेले जस्तो दिदीलाई आमा हामीले लिँदाखेरि पनि त नयाँ आमा थियो नि त, हामीसँग बजारमा भएको जति अब अहिले काम गर्नुभएको छ हाम्रो रेस्पेक्टेड आमाहरूभन्दा हामीले भिन्न गर्नु खोजेका थियौँ। यसमा पनि त्यही प्लान थियो। हामीले दुई चारजना नेपाली कलाकारसँग हाम्रो कुरा भएको थियो, तर उहाँहरूको कसैको डेट मिलेन, कसैको कोही कलाकारलाई अब अहिले म यो क्यारेक्टर गर्दिनँ, बाउ नै अहिले गर्दिनँ, पल्साको बाउ गऱ्यो भने त म धेरै बुढो मान्छे भन्लान् भनेर नगर्ने भएपछि अनि अन्तिम उपाय के गर्ने, किनकि हामीलाई डर के थियो भने डबिङ समस्या हुन्छ भोलि होइन, रसोदीमा त्यस्तो भएको थियो नि त। अनि त्यही भएर इन्डियामा नल्याउँ यहीँ गरौँ, किनकि त्यो फेरि फिल्म कस्तो थियो भने फिल्मको बिगिनिङदेखि इन्डिङसम्म बाउ क्यारेक्टर छ, त्यति दिन मान्छे बस्दैन इन्डियामा त, पर डे हुन्छ नि त, उसको उहाँको मेकअप म्यान बोय हेयर ड्रेसर आउँछ होइन, त्यत्रो टिम पाल्न हामीलाई गाह्रो हुन्छ नि त। तर यहाँबाट हाम्रो राम्रो रेस्पोन्स नपाएपछि अनि त्यसो भए ठिक छ नि त, उहाँलाई मैले एउटा एप्रोच गरेँ, उहाँले डिमान्ड पनि गर्नु भएन, बोल्नु पनि भएन, टिकट पठाइदिएँ म आइहाल्छु भन्नुभयो होइन। जबकि भर्खर उहाँ त्यो बेला छावा भन्ने फिल्म सुटिङ सकिबस्नु भएको थियो होइन, ठुलो फिल्म गर्दै हुन्थ्यो एउटा, अनि मतलब म आउँछु भन्नुभयो, अनि कन्टिन्यू बस्नुभयो, 18-20 दिन बस्नुभयो नेपालमा, कहिले पैसा कुरा गर्नु भएन। हुन्छ नि उहाँलाई नेपालीसँग माया छ, हरेक नेपालीलाई माया गर्नुहुन्छ, नेपाल आउनु खुसी हुनुहुन्छ।
तर पल्साको बुबा भन्न चाहिँ गाह्रै पर्यो नेपाली आर्टिस्टलाई भन्न खोज्नु भयो।
होइन, अब गाह्रो भन्दा पनि मान्छेले अधिकांश मान्छेले अब पल आफै एउटा स्टार म्याच्योर भयो नि त। जस्तै अब अनमोलको बुवा भुवन दाई बन्नुभयो चेरीमा, तर हाम्रो भुवन दाईले अर्को बुवा बन्नुहुन्न नि त होइन, भुवन दाईलाई अरू बुवाको के अरे अफर नआएको होइन नि त नि। त्यो भुवन दाईलाई हामीले नै एउटा कहिले कुरा गर्दाखेरि कहाँ हुन्छ म त हिरो छु भन्नुहुन्छ नि त उहाँले, हो पनि त फेरि होइन।
हो नि,
ट्रु।
राजेश दाईलाई हामीले बाउ क्यारेक्टर भनेर राजेश दाईले मान्नुहुन्न होइन, त्यो करिश्मा दिदीलाई हामीले आमा क्यारेक्टर गरेर मान्नुहुन्न उहाँले होइन, त्यो छ नि त त्यो कुराहरू। अब हामीसँग भएको दुई चारजना मात्रै जुन फेमस बाउ क्यारेक्टर गर्नुहुन्छ, त्यो अब हरेक क्यारेक्टर उहाँलाई नै गयो भने मान्छे मेन्टल्ली बाउ नै फिल हुन्छ नि त। त्योभन्दा नयाँ अलिक नयाँ फेस होस् जसलाई मान्छेले आजसम्म त्यो बाउ क्यारेक्टरमा देखाएको छैन, त्यस्तो गरौँ भन्ने थियो कि। नभए त सोच्नु न, हाम्रो गजनी भन्नुभएको त उहाँ त फुल्ली नेगेटिभ क्यारेक्टर मान्छे इन्डियामा, त्यत्रो त्यो गुन्डा भिलेन भन्छ नि हामीले होइन, त्यस्तो त्यो रुड, त्यस्तो त्यो जुन त्यो के अरे त्यो के भन्छ हेर्दा नै क्रिमिनल जस्तो देखिने क्यारेक्टर,
या भिलेन नै छवि छ कि मान्छेलाई देखिनेलाई त पुरै माया
हो।
उहाँलाई अब हामीले फिल्मभरिमा एकचोटि कराएको छैन, यति सफ्ट बाउ देखाउनु पर्ने छ, कति च्यालेन्ज छ, तर त्यो हामीसँग अप्सन पनि थिएन अब होइन, नभए ठिकै छ नि त भनेर अनि हामीले गर्।
लाग्दो।
तर अब यो फिल्म हेरेपछि एउटा कुराको म के ग्यारेन्टी गर्छु भने सबैभन्दा बढी माया लाग्ने क्यारेक्टर नै बाउ हो फिल्ममा।
बाउने हो।
आमा त छँदैछन् होइन, किनकि आमा त आमा नै भइहाले, तर धेरै मान्छेको बाउसँग त्यस्तो इमोसन हुँदैन नि त।
आबाट आमा भन्न चाहिँ।
तर यो फिल्ममा चाहिँ म नै एडिट गर्दा कति रुवाएको छु बाउ देख्दाखेरि बिचरा होइन, त्यो बिचरा बाउ लाग्छ के।
ओके, जस्तो कि चन्द्र सरले भन्नुभयो करिश्मा दिदी पनि मानिराख्नु भएको हुँदैन आमा बन्न, राजेश दाई मानिराख्नु भएको हुँदैन होइन?
हो
तपाईँको समयको अरू भनौँ न अभिनेता अभिनेत्रीहरू नमानिरहँदाखेरि तपाईँले कसरी मान्नुभयो आमा बन्नलाई?
मैले भने नि, म सुरुदेखि नै म जहिले पनि म काम गर्दाखेरि के सोच्थेँ भने मैले गरेको काम चाहिँ एउटा सन्देशमूलक होस् होइन, मैले गरेको फिल्म चाहिँ कहीँ कुनै न कुनै वेबाट चाहिँ समाजमा एउटा सन्देश दिन सकोस्। र त्यसको साथसाथै सुरुदेखि नै म आफूले आफूलाई एउटा एक्ट्रेस, एउटा हिरोइन भन्दा पनि एउटा कलाकार बनाउन चाहन्थेँ। मैले यहाँ उ गर्दाखेरि मेरो छोरा बनेर खेल्दैछ को के कस्तो केही थाहा छैन, मेरो क्यारेक्टर के हो, मैले गर्ने रोल के हो र मैले त्यो रोल गर्दाखेरि मैले त्यसमा आफ्नो एक्ट देखाउन पाउँछु कि पाउँदिनँ भन्ने खालको सोच्छु। मलाई थाहा पनि थिएन यसमा पल्सा हिरो बन्ने, मलाई थाहा पनि थिएन उषा उप्रेती हिरोइन बन्ने होइन। मलाई एउटा थाहा थियो, त्यो चाहिँ थाहा थियो मलाई कि प्रदीप सर चाहिँ मेरो पियरमा होइसिन्छ भन्ने चाहिँ। अनि मलाई चाहिँ के प्राउड थियो हमेसा सधैँ के सोचेँ भने म प्रदीप रावत अब बलिउडको यत्रो स्टारसँग चाहिँ काम गर्दैछु भन्ने खालको र मेरो रोल चाहिँ यस्तो छ भन्ने मात्र सोचेँ र त्यही सोच्दा सोच्दै फिल्म नै कम्प्लिट भयो।
सक्यो।
त्योभन्दा अगाडि मैले आमा हुन्छ कि हुँदैन, बाउ हुन्छ कि हुँदैन, म यङ देखिन्छु कि देखिँदिनँ, म बुढी देखिन्छु या म यङ देखिन्छु, यस्तो चिज मैले केही कहिले सोच्दै सोचिनँ।
ओके, रियलको आमा र फिल्मको आमामा के डिफ्रेन्स छ अनि के चाहिँ सेम छ?
यो चलचित्रको आमा र रियल आमामा चाहिँ खासै डिफ्रेन्स छैन। यो चलचित्रको स्टोरी चाहिँ डाइरेक्टर साहबले कसरी लेख्नु भएको छ भने हरेक घरमा भएको यो नेचुरल चिज हुन्छ नि, हरेक एउटा बच्चा पेटमा आएर हुर्केर बढेको त्यसको मृत्युसम्मको जुन क्रियाकलाप एउटा क्रिया हुन्छ नि लाइफको, त्यो चिज चाहिँ यसमा समावेश गर्नुभएको छ। यसमा यो फिल्म अब म कुरै कुरामा भनिहाल्छु, कतिलाई लाग्ला होला यो त्यस्तो रुनी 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 भनाएर चाहिँ यो फिल्म रुनी हो कि, अब फेरि एकदम यो फिल्ममा चाहिँ अझै अहिले ऊहरू पनि आइरहेछ रिल्सहरूमा ऊहरूमै, ए ऊ टिस्यु पेपरको प्याकेट प्याकेट लिएर जानुपर्ने हो कि, हो यो फिल्मले त भयङ्कर रुवाउँछ भने, त्यो केही पनि होइन।
परान आयो होइन?
यो फिल्मको एउटा आमा भन्ने शब्द एउटा टाइटल गीत निस्क्यो, त्यो गीत चाहे एकदम मेरी आमा भनेर रुखमुनि नाच्ने रोमान्टिक भए पनि आमा भन्ने शब्द नै यति सेन्टिमेन्ट हो, यति मान्छेलाई टच हुन्छ नि, रोमान्टिक गीतले पनि रुवाउँछ क्या। भनेपछि यसमा त एउटा छोराले आफूभित्रको भयभरको आफ्नो आमा बाउप्रतिको रेस्पोन्सिबिलिटी पुरा गरेको नगरेको सबै चिज फ्याँकिदिएको छ। त्यो भएको हुनाले मान्छेलाई रुन आउनु स्वाभाविकै हो। र हाम्रो फिल्ममा एउटा कमेडी पनि छ, फुल हाँस्न पनि सक्नुहुन्छ, रमाइलो छ। यसमा एउटा छुट्टै लभ स्टोरी पनि छ। अब पुरा फ्यामिलीप्रतिको लभ, फ्यामिलीमा ह्याप्पिनेस जुन हुन्छ नि, एउटा केटा र केटीको बिचको लभ, ट्रेजेडी, यस्तो चिजहरू सबै चिज समावेश गरेको छ। अब त्यो चिज चाहिँ अब तिम्रो घरमा होइन घटेको घटना हुन्छ होइन, यसो हेर्दाखेरि साँच्चै हो रहेछ विपना दिदीले भने मेरो घरमा ठ्याक्कै त्यही घट्यो भनेर भन्छ। डाइरेक्टर साहबले मैले हरेक मान्छेले क्या, ऊ क्यामराम्यान बाबु विपना दिदीले भने साँच्चै रहेछ मेरो घरमा यो घट्यो, साँच्चै मसँग मिल्यो। यो हरेक नेपाली, हरेक सन्तान र हरेक अभिभावकको लाइफमा घटेको र लाइफमा मिल्ने स्टोरी हो यो। त्यसैले फिल्म पनि हरेक अभिभावक र सन्तानले हेर्नै पर्ने फिल्म हो, चाहे उहाँहरू बिच आफ्नो बुवा आमा हुनुहुन्छ या हुनुहुन्न।
तर हेर्न चाहिँ पर्ने हरेक फ्यामिलीले पारिवारिक सिनेमा
एकदमै पारिवारिक र एउटा सन्देशमूलक चलचित्र हो।
चलचित्र।
देशमा भएको एकदमै यो क्राइसिसलाई पनि हामीले समय उ गरेका छौँ। देशका युवाहरूले गर्दाखेरि चाहिँ के कस्तो कामहरू भइरहेछ, के भइरहेछ देशमा, किन प्रब्लम भइरहेछ, यो हरेक चिज छ क्या यसमा। स्टोरी अब सबै भन्यो भने फेरि राम्रो हुँदैन, सबै चिज समेटिएको छ। त्यही भएर यो नितान्त रुने फिल्म हो भन्ने कुराको भ्रम चाहिँ नराखौँ। अब फिल्म हेरेर मान्छे इमोसनल भएर अब मन परेर रोयो भने आफ्नो ठाउँमा, तर यो फिल्म हेरेर चाहिँ एउटा फिल्म एउटा के छ भने पुरा फिल्म हेरेर यसको पुरा फुल इन्टरटेनमेन्ट र साथै आइसकेपछि हरेकको मनमा एउटा सन्देशमूलक चलचित्र भएको हुनाले एउटा सन्देश चाहिँ लिएरै आउनुहुन्छ हलबाट।
ओके, तर रुने नै भन्ने चाहिँ जन्डा होइन। ओके, जस्तो कि एउटा फिल्मको टिजरमा कस्तो एउटा इमोसनल सिन थियो कि अब 3 बज्न लाग्यो अब सुत भनेर बाबाले जब भन्नुहुन्छ, आमाले घडीको सुईलाई उल्टो पार्न खोज्छिन् क्या होइन? कस्तो इमोसनल सिन छ नि त, त्यो समय रोक्न खोज्छिन् तर रोकिएको छैन होइन? विपनाजीलाई चाहिँ यस्तो कुनै समय छ जसलाई चाहिँ तपाईँ फेरि घडीको सुई फर्काएर त्यो समयमा गएर तपाईँ त्यो पल जिउन चाहनुहुन्छ, त्यस्तो कुनै पल छ तपाईँको जीवनमा?
धेरै छ
आँखा साग हो तिम्रो पनि,
होइन,
मलाई कस्तो उयो लाग्यो,
धेरै छ,
इमोसनल छ कि त्यो
धेरै
उसको आँखा आँसु आइसक्यो पुरै होइन।
होइन?
धेरै त्यस्तो सिनहरू छ। अब क्वेसन सोध्नै रोइसक्यो भनेपछि त अब म त झन् एकदम इमोसनल, डाइरेक्टर साहबले जतिचोटि रोएर नि अब अलिकति यो एकदम फ्रेस हुनु दिदी भनेर भन्ने होइन।
अनि पछि उसलाई फोकस गर पहिले।
अनि एकदमै छ धेरै त्यस्तो सिन
यो चाहिँ म के भन्छु भने यो फिल्मको सानो पार्ट हो कि, जस्तै हाम्रो फिल्ममा हामीले पहिले चाहिँ एउटा गाना रिलिज गर्ने प्लान थियो, किन यो गाना मैले पहिलेदेखि के भनेको थिएँ, ब्रह्मास्त्र हो मेरो मुभीको, यो गाना म लास्टमा फाल्छु भनेको थिएँ मैले। तर पछि के भयो भने त्यस्ता कन्टेन्ट हाम्रो धेरै छन्, गाना फाल्नुभन्दा पहिले गानालाई नै सपोर्ट गर्ने कुनै सिन बनाएर कुनै एउटा टिजर फालौँ भनेको थिएँ। अनि टिजर उहाँले काट्छु भन्नुभएको थियो, साहिलजीले नै एडिटर हो नि त, नरुनु।
होइन, छैन,
अनि त्यसपछि मैले अनि साहिलजीलाई के भने त्यसो यसो गरौँ नयाँ हुन्छ, आश्रम कहीँ भएको छैन नि त, संसारमा नभएको कुरा हो, एउटा सिनलाई उठाएर ठ्याप्प हालिदिउँ, के पनि नगरौँ,
त्यो फिल्मको सिनै हो त्यो,
टिचर डिफ्रेन्ट केही छैन क्या,
त्यो कटिङ के हाल्नु ज्याक
के भन्छ नि।
सिरियल्ली गएको छ, यति धेरै मन छोएको छ त्यो कुराले होइन?
एक्ज्याक्टली
हामी सुटिङ पनि राति नै 3 बजे गरे,
हो।
3 बजे नै गर्नुभयो।
2-3 बजिसकेको थियो।
जस्तो मैले सोधिरहेको थिएँ हजुरलाई चाहिँ कुनै पल छ जहाँ चाहिँ तपाईँ ठ्याक्क अडिएर चाहिँ एकछिन त्यो पललाई चाहिँ जिउन चाहनुहुन्छ क्या, घडीको सुईलाई फेरि रिटर्न गरेर?
अब त्यस्तो धेरै सिन छ। अब त्यो म अब एउटा आमा हो, आमा र छोरा बिचको धेरै सिनहरू छ। अब यहाँ रोयो भने फेरि इन्टरभ्यूमा रोएर नाटक गऱ्यो भने जस्तो हुन्छ। यो चिज चाहिँ म पर्सनली भन्छु, धेरै सिन छ मसँग।
मेरो बाबु पेटमा हुँदाखेरि मलाई टिबी भएको थियो। त्यो भएको हुनाले बच्चा बाँच्छ मर्छ यताउति के सबैलाई के पनि थाहा छ, दुनियाँ दिवाना गरिसकेको थियो। एकदम लामो स्टोरी छ। त्यो बच्चाको दुध खुवाउनै नहुने होइन, ल्याक्टोजको त्यो प्रब्लम भएको थियो। सेतो पाउडर खुवाएर राख्नु पर्ने, अब भर्खर जन्मेको बच्चालाई दालको पानी चाहिँ त्यो मलमल कपडाले छानेर यत्रो बोतलमा यसरी खुवाउनु पर्ने। मेरो छोराले दुध नखाएको 1.5 वर्षसम्म।
ओ my God,
अब त्यस्तो धेरै चिजहरू छ। अनि त्यो बाबुको आमा र छोराको बिचको, त्यही भएर पनि सुटिङ गर्दा म धेरै रोएको थिएँ।
ठिक छ।
आफ्नै छोरालाई सम्झिनु भयो?
मैले त्यो पलको कति डायलगहरूमा म कुसु नै देख्थेँ क्या, कुशाग्र मेरो छोरा। अनि पलले नै यस्तो गर्थ्यो, दिदी अब आमा होइन दिदी, अब आमा होइन दिदी भन्थ्यो क्या। त्यो मलाई एकदमै त्यो कन्ट्रोल नभएर त्यस्तो यस्तो छ सिन।
त्यो छ। सो आमा छ नि त, आमा बन्नु संसारको सबैभन्दा एउटा सुन्दर अनुभव पनि भन्ने।
एकदमै एकैछिनै रोकौँ, धेरै छ त्यस्तो सिनहरू।
सरी,
अब आमालाई त झन् चाँडै, आमा भन्ने शब्दै त्यस्तो हो क्या, एकदमै चाँडै आँसु आइहाल्छ आमालाई। अब यसमा चाहिँ यो निस्वार्थ माया हो होइन। अब भने नि मैले मेरो छोरा त्यस्तो भएको थियो। म छोरा जन्मिएको बिहान 7:15 मलाई बेलुका 4 बजे छोरा दिएको थियो। पुरै क्याल्सियम कमी भएर सिसामा राखेको, त्यो सिसामा गएर यसो हेरेको बच्चै बच्चा देखेर त्यो त्यस्तो धेरै छ। त्यो घडीको सुईलाई एकदम ठप्प यो टाइममा रोकोस्, मेरो चाहिँ यस्तो होस् भन्ने चिजहरू धेरै चिजहरू छ। मेरो बच्चा र म बिचको चाहिँ धेरै छ।
त्यो बच्चालाई लिएर चाहिँ भन्न चाहन्छु।
र अर्को एउटा चिज चाहिँ के छ भने मलाई मेरो जन्म दिने आमाले, मेरो दुईटा आमा हुनुहुन्छ कि, एउटा मलाई जन्म दिएको, एउटा मेरो सासु आमा हुनुहुन्थ्यो, मम्मी, अब मेरो सासु आमा भनौँ न, उहाँको त्यो अन्तिम अवस्था पनि मलाई त्यही फिल भएको थियो। म एकदमै चाहिने भन्दा बढी माया गर्थेँ क्या, मलाई माया पनि त्यत्तिकै गर्नुहुन्थ्यो।
रोकेर।
सायद त्यही भएर पनि मथुरा वृन्दावनमा यति यति घुँघट हालेर पनि म वर्षौँ आफ्नो लाइफलाई त्यति बिताएँ उहाँको कारणले गर्दा। उहाँ त्यति माया गर्नुहुन्थ्यो। उहाँको अन्तिम अवस्थामा पनि मलाई त्यस्तै भएको थियो। त्यही भएर धेरै लाइफमा मैले भने नि कुनै न कुनै क्षणहरू त्यो मान्छेको लाइफमा मिल्छ क्या, त्यो मिल्ने भएर पनि मान्छेलाई टच हुन्छ होइन। यो स्टोरी अनएक्सपेक्टेड स्टोरी हो। मान्छेले भने ए विदेश गरेर यस्तो यस्तो गर्ने होला, छोराको यस्तो होला, त्यो पनि होइन। त्यो हरेक अर्कै अर्कै छ क्या। त्यसमा अब साइग्रेसको रोल एउटा अनएक्सपेक्टेड रोल छ, ऊ पनि उसको एकदम राम्रो रोल छ र फुल फिल्मको पुरा क्रेडिटै लिएर जान्छ क्या उसले, त्यस्तो खालको रोल छ उसको। अब सबै चिज भन्नै सकिँदैन, त्यो एकचोटि हेरेपछि थाहा हुन्छ।
हेरेपछि सो आबाट आमा छ, आमा हुनु आफैमा राम्रो अनुभव, आफैमा सबैभन्दा मिठो दुनियाँकै मिठो अनुभव होला। तपाईँलाई चाहिँ अब जस्तो भए पनि छोरा त छोरा हो नि त, अब बिरामी भए पनि पहिलोचोटि आफ्नो सन्तानलाई जब तपाईँले हातमा लिनुभयो आमाको रूपमा, त्यो बेलाको अनुभव कस्तो भएको थियो?
हो, म एकदमै रोएको थिएँ, किनभने डाक्टर रिजालले, म नेपाल आएको थिएँ बिचमा, डाक्टर रिजालले अब यो शिक्षा रोगै पत्ता लागेन, अब बोन म्यारो उ गर्नुपर्छ, त्यसको लागि बच्चा चाहिँ अब अपरेसन गरेर निकाल्नुपर्छ होइन, अब बच्चा चाहिँ बाँच्दैन भनेको थियो त्यति बेला। अनि मेरो हस्बेन्डलाई, मेरो मम्मीलाई उहाँ इन्डियाबाट, सासूलाई यहाँ उहाँ अब डक्टर साहब यहीँबाट डक्टर भएको मेरो हस्बेन्ड, नेपाली प्रोड्युसर, नेपाली नेपालमै पढेको, अनि डक्टर रिजालको स्टुडेन्ट पनि, आँसु आइज यस्तो यस्तो भनेर भनिसकेपछि अनिखेर त्यस्तो भनेर बच्चै निकाल्ने भने मान्छेलाई एकदम रोग पत्ता लगाएर बच्चा जन्मेको। अनि बच्चा हातमा लिएपछि म एकदमै रोएको थिएँ। तर अनि मेरो मम्मी, मेरो सासु आमाले, मेरो मम्मीले मलाई पेटसम्म चाहिँ अपरेसन भएको थियो, रुनु हुँदैन, खोक्नु हुँदैन, प्रब्लम हुन्छ, मत रो, मत नरो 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 भनेर धेरै मलाई सम्झाउनु भएको थियो। त्यो हातमा लिएर यति रोएको थिएँ। अनि हाम्रो त्यहाँ इन्डियामा चाहिँ के भन्छ भने आफ्नो सन्तानलाई काखमा लिएर रुनु हुँदैन भन्ने रहेछ कि। अनि त्यही भएर बच्चा लिएर कहिले पनि आँसु झार्नु हुँदैन बेटा भनेर मलाई भन्छ थियो कि। त्यो छ त्यस्तो धेरै क्षणहरू।
ओके, आफ्नी आमाको लागि चाहिँ केही शब्द भन्न परे?
मेरो मम्मीले लाइफमा धेरै स्ट्रगल गर्छ। हामी एउटा सम्पन्न हुने खाने फ्यामिलीबाट बिलङ गर्छौँ होइन। घरमा अब काठमाडौँमा घर, जन्म, जग्गा जमिन थुप्रै भएको मान्छेहरू, पहिलाको जमानामा सबैभन्दा सिउचेटारमा त्यहाँ धेरै जमिन भएको नै हामी होइन। घर पनि पहिलाको जमानामा ठुल्ठुलो 4-5 तल्लाको घर भएको हाम्रो। अब सबै चिज सम्पन्न परिवारको भए पनि मेरो ड्याडी म 6 वर्षको हुँदाखेरि बित्छ। त्यसपछि मेरो मम्मीले अब फाइनेन्सियली हामी अब पैसा त चाहियो नि, घरबाट खेत जग्गा जमिन धान चामल सब मेरो हजुरबुवा हजुरआमा सब फ्यामिली सम्पन्न फ्यामिली भए पनि मेरो मम्मीले धेरै स्ट्रगल गर्छेछ।
ट्रु।
4-4 जना 5-5 जना बच्चाहरूलाई हुर्काएर बढाएर एउटा 33 वर्षमा विधवा भएको मान्छेले यहाँसम्म हामीलाई सबै चारैजना छोरीहरू पर्फेक्ट बनाएर, छोरा एउटा भाइ छ हाम्रो, त्यस्तो गराएर धेरै स्ट्रगल, मेरो मम्मीको त पुरा जिन्दगी नै स्ट्रगल भयो। हामी ठुलो भइसकेपछि चाहिँ अनि मम्मीले सुख पाइसा भने पनि हुन्छ। अब घरमा घर छ, जग्गा जमिन गाडी घर सर सबै छ, त्यो मात्र भएर लाइफ हुँदैन नि। बच्चाहरूलाई हुर्काउन बढाउन त स्ट्रगल गर्नुपर्छ। मलाई एउटा अहिले आएर फिल हुन्छ कि मैले एउटा बच्चा हुर्काउनलाई त सम्पूर्ण चिज पाएर त मलाई यस्तो गाह्रो हुन्छ एउटा आमालाई भनेपछि, यति स्ट्रगल यति गर्नुपर्छ भनेपछि मेरो मम्मीले 4-5 जना बच्चा कसरी हुर्काइस होला, त्यो पनि एक्लै, त्यो चिज हुन्छ। त्यही भएर त्यो आमाले गरेको त्यो आमा भन्ने शब्दको महत्त्व चाहिँ क्या अनम्यारिड मान्छेहरूले यो हामी यो सोसियल मिडिया यो गरेर मेरो आमा यस्तो यस्तो भनेर हामीले फिल गर्छौँ। जति फिल एउटा आइमाईलाई एउटा केटा मान्छेलाई हुन्छ नि आमा भन्ने शब्द बाउ भन्ने शब्द के हो भन्ने कुरा, त्यो चाहिँ आफू सन्तानको आमा बाउ भएपछि मात्र फिल हुँदो रहेछ क्या।
त्यसो
100% फिल चाहिँ त्यो फिल चाहिँ मेरो मम्मीबाट चाहिँ मैले पाएको छु।
पाउनु भएको छ। अब चन्द्र सरको फिल्ड त पुरै फिल्म नै हो, किनकि डिरेक्टर मात्र नभएर स्टोरी नै हजुरकै छ, स्क्रिन प्ले पनि हजुरको नै रहेको छ। भनेपछि आमाको लागि कति धेरै माया, आमाको लागि कति सम्मान, सम्पूर्ण आमाको लागि उपहार त ल्याइहाल्नुभयो। तर आज आफ्नै आमालाई केही भन्न परे अथवा केही भन्न पाए के भन्न चाहनुहुन्छ?
होइन, यो जुन क्यारेक्टर छ फिल्मको, यो क्यारेक्टर नै हाम्रो आमाको जस्तै कहानी हो होइन, हामीले नै भोगेका घटनाहरू हो होइन। जस्तै हिजो मेरो मम्मीले मलाई फोन गरेर भन्नुभयो, यो गाना त आफ्नैले आफ्नै गाना बनाओस् क्या हो भन्नुभयो नि त, कि म बाहिर बस्छु नि त होइन। अनि बाहिर बस्ने मान्छेले जस्तै या गाउँमा आमा छोडेर काठमाडौँ सहर बस्ने मान्छेलाई पनि त आमाको माया, आमा साथ नहुँदाको फिल त गाह्रै हुन्छ होइन। अनि त्यही भएर अनि मेरो मम्मीले पनि जीवनमा धेरै दुःख गर्नुभएको थियो। अनि त्यही सानसाना कुराहरू देख्दा भोग्दा हेर्दा अनि सिक्दै आएर अनि त्यही कुराहरूलाई समेटेर त्यस्तै मैले देखेको, मैले भोगेको, मैले सुनेको त्यही घटनाहरूलाई समेटेर नै यो फिल्म बनाएको हो। यो फिल्म बनाउनु पछि यो फिल्म अहिले बनाएको होइन, खासमा अहिले टाइमिङ अहिले हो, तर हामीले यो फिल्म 17-18मा आजभन्दा 7-8 वर्ष पहिले कम्प्लिट गरेर दर्ता गरेको फिल्म हो। र त्यो बेला त्यस्तो फिल्म बनाउने माहौल अलिक भएन, कोभिड आयो, त्यसपछि अर्को फिल्म बनाएँ मैले, अर्को फिल्म गऱ्यौँ। अनि अहिले पर्फेक्ट समयमा ल यो फिल्म गरौँ न त भनेर गरेको फिल्म हो। त्यही भएर आफ्नो जीवनको भोगाइ पनि छ यसमा,
आफ्नै भोगाई पनि रहेको छ।
आफ्नो भोगाइ पनि छ, धेरै छ। सानो उमेरमा घर छोडेको मान्छे हो होइन, एसएलसी दिएर घर छोडेको भनेपछि अब 20 वर्ष भयो घर छोडेको।
त्यसो भए ओके, भनेपछि फिल्मको मेन कुरा चाहिँ रुने मात्र नभएर होइन, किनकि क्लियर पनि गरिहाल्नुभयो होइन, कस्तो भन्दै पछिल्लो समय चाहिँ जुन फिल्मले अलि धेरै रुवाएको छ त्यो फिल्म हिट भएको छ। अब नेपालको ऐतिहासिक फिल्म पूर्णबहादुरको सारङ्गी नै रुने धेरैलाई रुवाएको छ। टिस्यु पेपरको कुरा भइरहेको थियो, टिस्यु पेपर कतिजनाले बोकेरै जानुभएको थियो। अब रिसेन्टली अर्को फिल्म एकदमै हिट भयो परान होइन, त्यो फिल्मले पनि धेरै नै रुवाएको छ। त्यहाँ बुबाको इमोसनल बोकेको छ, बुबाको इमोसनल बोकेको पूर्णबहादुरको सारङ्गी पनि परानले पनि दह्रो रुवायो। अब आमाको पाटोबाट पनि रुने पालो हो कि भन्ने थियो, जुन चाहिँ उहाँले क्लियर गरिसक्नुभयो होइन, रुने मात्र होइन, अरू के के चाहिँ छ त सर?
होइन, यस्तो यो एउटा कम्प्लिट प्याकेज मुभी हो, यसमा इन्टरटेनमेन्ट छ, अलिअलि फाइट पनि छ होला, ट्राइङ्गल लभ स्टोरी छ, हामीसँग दुइटा हिरो छ, दुइटा हिरोइन छन्, लभ स्टोरी छ, लभ सङ छ, आमा बाउको लभ सङ छ फिल्ममा होइन, अनि एउटा सङ्घर्ष छ। भनेपछि यो एउटा कम्प्लिट प्याकेज हो जुन मान्छेले हेर्दाखेरि मान्छेलाई आफ्नो जस्तो फिल हुन्छ नि त। एउटा जीवनकालमा हामीले सबै कुरो भोग्छौँ नि त, सधैँ रुँदैनौँ नि त हामी जीवनमा त, एउटा जीवन हो यो हाम्रो होइन। जस्तै एउटा मान्छेले दिदीले भने जस्तै जीवन सुरु भएदेखि जीवनको जहाँसम्म हामी छौँ त्यहाँसम्म त हामी हाँसेको पनि छौँ, हामी रोएको पनि छौँ होइन। हामीले उतार चढाउ दुःख सुख सबै भोगेका छौँ नि त। त्यही दुःख सुख हाम्रो हाँसो रोदन सबैको मिक्सन हो यो मुभी चाहिँ। यो फिल्म हेर्दाखेरि मान्छे मजाले पेट मिचेर हाँस्नु हुन्छ र यो स्टोरीको कुनै कुराले उहाँलाई आफ्नो जस्तो फिल भयो या आफ्नो मनमा लागेको पीडा देखियो भने चाहिँ, आफ्नो जस्तै कथा लाग्यो भने चाहिँ रुनुहुन्छ होला। तर रुनलाई मात्र बनाएको होइन, हुन्छ नि मान्छेलाई यो फिल्ममा चाहिँ यस्तो गरौँ अनि मान्छे रुन्छ भनेर बनाएको होइन। र आफ्नो फिल भएर कुनै कुरा टच भएर कुनै, किनकि आँसु झर्नु भनेको चाहिँ मनमा छोएर हो नि त, मुटु छुनुपर्छ। त्यो छोएर मान्छे रुन्छन् भने, मान्छे रुनुहुन्छ भने त्यो अलग कुरा हो, अलग पाटो भयो, तर रुवाउनलाई बनाएको चाहिँ हामीले होइन।
ओके, सो अब फिल्मभन्दा थोरै बाहिरको कुरा गरौँ, केही गेमहरू छन्, प्रवेश गरौँ है। गेम भन्नाले पनि त्यस्तो गेम होइन, आउट अफ कन्टेन्ट बाहिर कन्टेन्टभन्दा बाहिर नि केही कुरा गरौँ होइन। सो यो चाहिँ विशेष गरी विपना दिदीको लागि हो, हजुरले हेल्प गर्न सक्नुहुन्छ है। म चाहिँ गेम, यो कम्प्लिटली गेम भन्दा नि तपाईँको राय चाहिँ बुझ्न चाहन्छु। अब अहिलेको रिसेन्ट टाइममा पनि कति धेरै आर्टिस्टहरू आइसक्नु भएको छ, पहिलादेखि अहिलेसम्म हेर्दा तपाईँ अब कलाकारिता क्षेत्रमा पनि आमा नै हो नि त, आमा नै भएर कति वर्षसम्म काम गर्नुभयो होइन, तपाईँलाई हेरेर नि हुर्किँदैछन् कतिजना, अहिले त बच्चाहरू नै त हुन् नि त होइन। अहिलेको बच्चाहरूलाई अब आमालाई सोध होइन, अहिलेको बच्चाहरूमा अब कलाकारिता क्षेत्रमा आइराख्दा पनि कोही न कोही व्यक्तिबाट इन्सपायर भएर नै लागिन्छ नि त कलाकारिता क्षेत्रमा त। विशेष गरी बाबा आमाले जाऊ भनेर पठाउने भन्दा पनि आफू कोही न कोहीबाट इन्सपायर भएर उहाँको छविलाई चाहिँ क्याप्चर गरेर उनीहरूको अदामा फिदा भएर आफूले त्यो गर्दै आइन्छ नि त।
हो हो हो,
सो यसमा चाहिँ अहिलेको बच्चाहरूलाई, अहिलेको कलाकारहरूमा चाहिँ म केही कलाकारको नाम भन्छु, उहाँहरूको नाम अनुसार चाहिँ उहाँहरूमा चाहिँ पहिलाको कुन कलाकारको छवि देखिन्छ थोरै भए पनि होइन, कोसँग थोरै भए नि म्याच हुन्छ, हजुरले त्यो भन्नुपर्छ।
म ट्राई गर्छु। हस्।
किन टाढा जाने, पल शाहबाटै सुरु गरौँ होइन। हाम्रो तपाईँको छोरा अब पल शाह, पहिलाको कुन अभिनेताको छवि देखिन्छ पल शाहमा?
अहिले आएर पल्साको बारेमा अब पर्फेक्ट सेम टु सेम त होइन, अलिअलि सबैसँग मिल्ने होइन, मिलनसार, डान्स पनि असाध्यै राम्रो गर्ने, एक्टिङमा पनि कोहीभन्दा कोही कम छैन, पब्लिकलाई पनि त्यत्तिकै ह्यान्डल गर्न सक्ने, अलिअलि दिलीपसँग हो कि जस्तो लाग्छ।
दिलीप।
किनभने दिलीपको पनि पब्लिकसँग त्यत्तिकै राम्रो थियो। अब डान्सरै दिलीप, अब एक्टिङमा अब हरिवंश दाईले प्रशंसा गरेको मान्छे होइन, अभिनय असाध्यै राम्रो गर्ने, अलिअलि त्यस्तो हो कि जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ।
हजुर।
आँचल शर्मा चाहिँ को अभिनेत्रीसँग अलिअलि मिलेको, उहाँको छवि कोसँग मिल्न जान्छ
आँचल शर्माको बारेमा चाहिँ त्यस्तो अलि फ्याक्ट भनिहाल्ने त्यस्तो कोही कलाकार मैले भेटेको छैन।
अहिलेसम्म चाहिँ?
हजुर हजुर, आफ्नै।
उहाँको आफ्नै जोन छ भनौँ होइन। प्रदीप खड्का
प्रदीप खड्कालाई चाहिँ म के भन्न चाहन्छु भने ऊ चाहिँ भर्सटाइल एक्टर हो, भयङ्कर राम्रो एक्टिङ गर्छ। मैले उसको भेराइटी भेराइटी मुभी हेरेको छु, त्यो भएको पनि भएर पनि होला, लभ स्टोरी पनि हेरेको छु, एक्सन पनि हेरेको छु, सबै चिज। हाम्रो इन्डस्ट्रीमा पहिला म सबैभन्दा एउटा एक्टिङ गर्ने एक्टर हिरो भने चाहिँ सरोज दाई। राम्रो गरेर अझै राम्रो गरेर गर्दै जानु, सरोज खनाल दाईको लेभलको एक्टिङ गर्ने क्यापेसिटी छ जस्तो लाग्छ मलाई।
एक्टरको रूपमा प्रदीप खड्कालाई लिनुहुन्छ।
हजुर।
स्वस्तिमा खड्का
स्वस्तिमालाई चाहिँ कता कता मलाई कृष्ण दिज्यूहरू जस्तो लाग्छ।
है,
कृष्ण दिज्यू पनि सबैले मन पराउने, सबैले माया गर्ने होइन, जहाँ छोए पनि त्यो आगो भइहाल्ने, राम्रो भइहाल्ने, लक्की, मभन्दा धेरै अगाडि हो कृष्ण दिज्यू हो कि जस्तो लाग्छ है। म चाहिँ आफ्नो त्यो अब भन्नुपर्ने भएर मात्र भनेको, त्यस्तो अब 100% चाहिँ नहुन सक्छ।
भन्ने छैन होइन। अनमोल केसी
अनमोलको सँग पनि अब अनमोलको पर्सनली बानी बेहोरा पनि थाहा छ, ऊ एकदम शालीन मान्छे हो, जे भने नि हो अँ ए भन्ने, कसैलाई इन्टरफेयर नगर्ने त्यस्तो खालको क्यारेक्टर छ। अब अनमोल पनि हुन्छ नि मान्छेहरूको बाउको छवि छोरामा जान्छ भने अनमोल चाहिँ बाउको छवि छोरामा जाँदै नगएको मान्छे हो, ऊ एकदम डिफ्रेन्ट क्यारेक्टर हो।
डिफ्रेन्ट
अनि अब रेस्पेक्टेड पर्सनहरूलाई रेस्पेक्ट पनि गर्ने, उसको पनि अल्टरनेट मैले देखाएको छैन
धेरै छैन, वान म्यान एउटै भनौँ न होइन अहिलेसम्म चाहिँ
अहिलेसम्म चाहिँ। उसको अल्टरनेट पहिलाको हिरोहरूसँग कम्पेयर गर्नलाई यो हिरो जस्तो हो अनमोल भन्ने चाहिँ छैन।
छैन। ओके, पूजा शर्मा भर्खर विवाह पनि भयो, शुभकामना दिन पाउनु भएको भएन?
म चाहिँ थिइनँ यहाँ, मैले चाहिँ फोटोहरू हालेर स्टोरीमा उसमा मैले सेयर गरेको थिएँ कङ्ग्रेचुलेसन भनेर। अब म यहाँ नभइसकेपछि जाने कुरा पनि भएन, कुनै ऊ पनि भएन, म इन्डियै थिएँ त्यति बेला।
निम्तो चाहिँ आएको थियो।
निम्तो पनि अब म इन्डिया भइसकेपछि मलाई मोस्टली यहाँ भएकोले चाहिँ सबैलाई बोलाइहाल्छन्, तर उहाँ भएको बेलामा त्यो याद पनि हुँदैन नि होइन, बाहिर भएको, त्यही भएर।
ए भए त त्यो त हो, ट्रु। ओके,
अनि तर मैले चाहिँ विस गरेको थिएँ। पूजा शर्मा को जस्तो भन्दा नि अलिअलि कृष्ण दिजु जस्तो पनि लाग्थ्यो होइन। कृष्ण दिजूको पनि त्यति मैले काम सँगसँगै गरेको हेरेको छैन, अलिअलि भेटेको मात्र हो। अनि उसको पनि त्यस्तो पुरानो हिरोइनहरूसँग योसँग मिल्छ जस्तो चाहिँ मलाई को लाग्छ जस्तो चाहिँ लाग्दैन।
लागेन। समीर भट्ट
उसको पनि पहिलाकोमा म अलिअलि केही कम्पेरिजन केही न केही गर्न खोज्दाखेरि निखिलजी
निखिल उप्रेतीसँग थोरै भए पनि।
थोरै भए पनि।
तपाईँ आफ्नै छवि चाहिँ कसमा देख्नुहुन्छ अहिलेको आर्टिस्ट? कोही कोही हुनुहुन्छ अलिअलि भए नि केही म्याच हुने? तपाईँ आफ्नै चाहिँ यसमा चाहिँ मेरो जस्तो रहेछ थोरै भन्ने?
खोइ मलाई थाहा छैन त्यस्तो चाहिँ। तपाईँलाई कस्तो लाग्छ, को जस्तो लाग्छ?
चन्द्र सर? मलाई तपाईँ जस्तै कोही कोही पनि लाग्दैन, कोही कोही जस्तो नि तपाईँ लाग्दैन, आफ्नै छ तपाईँको।
तर हुनुपर्ने है।
हुनुपर्ने लाग्दैन।
मलाई चाहिँ, म चाहिँ कस्तो नि, म गौरी मल्ल गौरी दिदी जस्तो एक्टिङ गर्न पाए हुन्थ्यो, गौरी दिदी जस्तो हुनु पाए हुन्थ्यो क्या पहिलादेखि नै। म चाहिँ फ्यान हो नि त गौरी दिदीको एकदमै होइन, हामी एकदमै क्लोज पनि हो, तर फ्यान पनि हो क्या म, त्यस्तो लाग्थ्यो मलाई चाहिँ।
ओके, सो अब अर्को उसमा जाउँ है। यसमा चाहिँ दुवैजना टिम हो है, तपाईँले पनि त्यति नै इन्भल्भमेन्ट देखाउन पर्यो यसमा चाहिँ। गाउँ खाने प्रश्न छन् केही होइन, जाउँ है।
ओहो, म त जिरो।
खाँदा अमृत छुँदा विष के हो?
छुँदाखेरि पोइजन हुने, खाँदाखेरि अमृत हुने, थाहा छैन यार, पास।
खाँदा चाहिँ अमृत, तपाईँ सिस्नो।
सिस्नो
ओ मैले सिस्नो आफैले बनाएको छु, ब्लग पनि बनाएको छु।
ओके, अर्कोमा जाउँ है। ओके, बाहिर घुम्दा टम्म मुख, घरभित्र आएपछि ह्वाङ्ग मुख, के हो?
बाहिर यो क्यामेरा पछाडि पहिले एउटा दुइटा क्वेसनको एन्सर भनिदिनु मिल्दैन भने हामी त बेइज्जत हुनु पऱ्यो, गाली गर्ने त गाली नगर्नु है, मलाई थाहा छैन।
होइन, गाउँ खाने हो नि त, अब ल जेनेरल नलेज हुन्थ्यो भने त गाली गर्न सकिन्थ्यो, यति पनि नलेज छैन भन्ने, बट यो त होइन नि त।
त्यही त हो नि, गाउँ खाने पनि बाहिर हिँड्दा टम्म मुख,
घर आएपछि ह्वाङ्ग मुख,
टम्म भनेको त्यो फुलेको मुख,
म त टप्प क्लोज, अनि घर आइसकेपछि ओपन।
टप्प अगाएको जस्तो ह्वाङ्ग मुख।
थाहा छैन त्यो पनि तिमी नै भन।
भनिदिउँ भनिदिउँ,
फुल हो क्या कुनै
होइन होइन होइन,
हामीले लाएको छौँ क्या अहिले पनि त्यो कुरा, जुन एन्सर हो
के
जुत्ता?
जुत्ता?
या हिँड दिएपछि त भइहाल्ने रहेछ त।
ए
अर्को जाउँ है।
यो कतिपय गाउँखाने गर्दा चाहिँ उसले आफैले बनाएको है, यो हामीले सुनेकै छैन जुत्ता भनेर, त्यो बाहिर भनेर जे पाए त्यो पनि हो न।
त्यही त
कसरी कसरी भयो त?
बाहिर जाँदा टम्म मुख रे, भित्र जाँदा भङ्ग मुख रे, जुत्ता भङ्ग पारेर राख्छन्,
खुट्टा
अनि बाहिर जाँदाखेरि
गाली गर्नु है क्यामेरामा भने कि हो।
सिरियसली अर्को जाऊ, म डराइदिन्छु नि फेरि अरे कि। अर्को, त्यो कुन चिज हो जति बुढो हुँदै जान्छ उति सानो हुँदै जान्छ? कुन चिज? किन हाँस्नु भएको?
जति बुढो हुँदै जान्छ त्यति सानो हुँदै जान्छ।
के हो?
यो चाहिँ नि आन्सरै नभनिकन न तिमीले भन न मैले भन्छु, सबैले कमेन्ट गर्नु होला है भनौँ है प्लिज। यो हामी कसैले मलाई चाहिँ आएन, उसले चाहिँ भन्न नदिने, तपाईँहरू कमेन्ट गरिदिनुहोस्, यसको एन्सर नभन प्लिज।
नभन्ने
यस्तो खतरा खतरा कमेन्ट आउँछ नि,
नभन्ने र सिरियसली हो,
नभन्ने यसको एन्सर चाहिँ सिरियसली आउँछ हजुरलाई?
आउँदैन भयो त।
मलाई नै आउँदैन, नभन्ने यो कमेन्ट है प्लिज।
एन्सरै नभनिदिन्छ।
आबाट आमाको तर्फबाट म रिक्वेस्ट गर्छु हजुरलाई, कमेन्टमा लेखिदिनु होला यसको एन्सर चाहिँ हुन्छ कान्छ।
अब भने अब उहाँहरूले नै यति भनेपछि मान्नै पर्यो होला। प्लिज do comment है सबैजनाले। छिपछिपे पानी गौरीघाट 32 बिरुवा एउटै पात, के हो?
32 बिरुवा एउटा पात
एउटै पात
कस्तो डेन्जर। म त बुढी भइसक्यो साँच्चै नै। सानसानमा सुनेको बाहिर बोसो, त्योभन्दा भित्र के अरे बाहिर छाला भित्र बोसो, त्योभन्दा भित्र काठको ठोसो भनेको के हो थाहा छ हजुरलाई?
के हो?
लप्सी लप्सी त्यस्तो त्यस्तो भनेर चाहिँ सुनेको थिएँ है।
अच्छा,
अब यो चाहिँ साह्रै
नभए
यो पनि आइडिया भने सबै हामी त फेल भयो।
पुरै
दाँत र जिब्रो।
ओ
लास्ट गरौँ कि सकौँ भन्नुहोस् तपाईँहरू।
सक्क
सकौँ सकौँ है, तपाईँहरू भन्नुहोस्।
सकौँ जे गर्नुहुन्छ।
गरेर नै भए एउटा गर्छु, नभए सकौँ।
होइन नगरौँ भयो।
नगर नगरौँ भन्नु ल, अर्को गेममा जाउँ न त है।
आउँदै आउँदैन नि
अर्को चाहिँ रहेको छ हाम्रो वेस्पर च्यालेन्ज। हेडफोन लगाउने।
यो लाउनु पनि
यहाँ केही उयोहरू छ, अनि सुरुमा त तपाईँले बुझाउँदा सजिलो हुन्थ्यो होला। ल ठिक छ, तपाईँले नै बुझाउनु। यहाँको चिटमा के छ, यहाँ बोलेर हाउभाउ गरेर यहाँ बिचमै राख्दा हुन्छ सजिलो। हाउभाउ गरेर त्यहाँ के लेखिएको छ उहाँलाई बुझाउने, अनि उहाँको लिपसिङ हेरेर तपाईँले भन्ने।
देखाउँछु
अनि बोल्दाखेरि चाहिँ सुनिने चान्सेस धेरै हुन्छ, त्यही भएर अलिकति बिस्तारो नै बोलिदिनु।
सुन्नै छैन के भने, के बोले हो र?
होइन, मैले बजाएको छैन, अहिले त बजाएको छैन, बास बिस्तारो बोल्नु है सर, सुनिन्छ।
यो कसरी भन्नु त अब यो के हो यो?
ए यो यतो कान दुख्यो, सुन्दैन के पनि।
ल ल बिस्तारो भन्नु है, बिस्तारो है,
अब यो भन्न सकिँदैन मान्छे, कसरी भन्ने अब यो?
भन्नु पर्यो भन्नु पर्यो, जसरी हुन्छ भन्नु भन्नु, मलाई थाहा छ त्यो के हो, तपाईँ भन्नु पर्यो।
यति बेला त कसरी भन्ने वर्ड के हो त यो? अब यो त उहाँलाई भन्नु भएन यो त।
भन्नु न आन्टी लभर खै कहाँ तपाईँ सुन्नुभएको? नो चिटिङ।
सुनेन,
ए भन्नु न वर्ड केही हुँदैन ल
कसरी भन्ने
यस्तो म्युजिक हाई
भन्नु न ल। बिस्तारो है बोल्न चाहिँ, लिपसिङ चाहिँ मजाले गर्नु।
हो?
सुनेन भन्छ न।
आन्टी लभर हो तिमी, आन्टी लभर हो तिमी अरे,
हजुर
सुन्नुभयो हेडफोन
आन्टी लभर हो तिमी,
के रे
के लिप
भन्छ त,
आन्टी
एकछिन लिपसिङ हेर्नु न
ल
लिपसिङ भन्छ न,
तपाईँ कहाँ कान सुन्ने हो त?
ल आन्टी लभर हो तिमी।
भन्छ भन्छ।
अलिक बिस्तारो
आन्टी तपाईँ गडबड हो कि के भने?
होइन, आन्टी लभर
हजुर आन्टी तपाईँ,
तपाईँ
होइन,
आन्टी तपाईँ लभर,
आन्टी लभर हो तिमी।
आन्टी लभर हो कि?
आन्टी
ए मैले बुझेन, कस्तो गाह्रो।
भन्दिनँ।
आन्टी लभर हो तिमी? ए डाइरेक्टर साहबलाई होइन?
ल अब चेन्ज गर्ने कि पालो पालो गरे नि हुन्छ, एकैचोटि गरे नि हुन्छ?
कस्तो डाइरेक्टर साहब सुन्दै सुन्दैन के यत्रो म्युजिक आयो बनाइदिन्छ।
कान फुट्यो हो।
ल त बिस्तारो नै बोल्नु है, बोल्न चाहिँ सुनिने चान्सेस हुन्छ।
लौ न यत्रो लामो त कसरी बोल्ने, कहाँ सुन्ने चान्सै छैन नि।
ल बिस्तारो बोलेर
यो के लेखे अरे?
के छ?
बाउने बिहे गर्दैनन्,
पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि गीत हो कि।
यत्रो लामो त कसरी?
बाउले बिहे गर्दैन, हेर्दै हुनुहुन्छ है, नो चिटिङ। बाउले बिहे पोहोर पनि भत्काइदिन्छु।
बाउले बिहे गर्दैन,
यो गीत सुन्नु भएको छैन?
बाउले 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 ल ले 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 ल, बाउले बिहे गर्दैनन्, खोर पनि के
बाहुने बाहुने बिहे,
पोहोर पनि बाउले बिहे गर्दैनन्, पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि के।
पोहोर पनि, ए बा बा बाउले बिहे गर्दैनन्, पोहोर पनि
बाउले बिहे गर्दैनन्,
गर्दैनन्, गर्दैनन्, तपाईँको बिहे गर्दैनन्।
तपाईँ बिहे नगर्ने?
बाउले यस्तो सक्दैन, एकदम लामो छ, कत्रो म्युजिक छ। बाउले बिहे गर्दैनन् पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि रे।
कहाँ सुन्नु?
कत्रो हो त बा।
यत्रो लामो हुन्छ त कसरी थाहा पाउने?
ल ल
त्यो त तपाईँले मै ल कति लामो बापरे।
लाउनु न अब एउटा सकिहालौँ अनि उता के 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 हो, के गर्ने तपाईँहरू भन्नु ल।
आलु मिठो उसिनेको भन्नु है, त्यो नराख है, नराख अर्को।
के हो के? ल ल
ल आलु
आलु
मिठो
मिठो
उसिनेको, उबालेको उसिनेको हो, गुड।
उसिनेको।
त्यो नराख है, हामीले ख्याल ख्याल एक्टिङ गरेर क्या।
ल ए त चेन्ज गरौँ न त फेरि एकछिन।
ल
यो त गाह्रो छ भनिहालेँ है खोलेर पहिला।
नै नै नै, तपाईँले यस्तो गरेर चिटिङ गर्न खोज्नुभयो के?
चिटिङ गरे त नसुनी रहेछ नि।
हुँदैन त्यो यहाँसम्म।
ल लगाउनुहोस्।
यत्रो लामो हुँदैन यो, के हो?
नहेर्नु न, नहेर्नु, ल ल ल छिटो लगाउनुहोस्
म पढिहाल्छु त।
ल एक्स
के रे?
एक्स
एक्स,
सँग
एक्ससँग,
बिस्तारो, कानमा बिस्तारो बोल्नु।
प्यार,
एक्ससँग लभ प्यार
प्यार नेपालीमा भो
भो, एक्ससँग प्यार भो,
बोयफ्रेन्ड
वाइफलाई
बोयफ्रेन्ड बोयफ्रेन्ड
के रे बोयफ्रेन्ड, बोयफ्रेन्ड
बोय दाजु
दाजु
फरार फरार
भाग्यो,
फरार
हिन्दी वर्ड फरार,
भो
गो गयो
भो भो भो
भो। अन्त
एक्ससँग प्यार भयो, बोयफ्रेन्ड दाजु फरार भयो।
एक्ससँग प्यार भो, बोयफ्रेन्ड दाजु फरार भो रे।
दाजु फरार। गुड
एउटा त मिलाइदिएँ, यो त मैले सुनेको छैन,
होइन
छैन सुन्दैन।
सुनेन।
सुन्नु भएन, ठिक छ।
कस्तो कानमा छ भने कहाँबाट सुन्छ?
ल अर्को कसले गर्ने है तपाईँहरूको?
यस्तो कानमा यहाँसम्म गर्दा पनि सुन्दैन।
ल हो लगाउनुहोस् ल।
कान एकदम सुन्दैन यसो गर्दा नि बोल्दै।
Pencil
Pen seal pencil,
seal pencil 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 pencil
हजुर pencil pencil,
तिम्रो तिम्रो बिहे क्यान्सल।
मेरो तिम्रो बिए
क्यान्सल।
बुझेँ मैले, पेन्सिल पेन्सिल तिम्रो बिहे क्यान्सल। यस, यो त मैले एकदम बुझिहालेँ। कस्तो एकदम हजुरले यो
होइन,
त्यो बुझेको के? पेन्सिल पेन भने पेन्सिल एल पेन्सिल पेन्सिल भनेपछि पेन्सिल, ओके
मिल्न खोजेको थियो तर अब सकियो गेम।
तिम्रो बिहे क्यान्सल, ओके।
बिहे क्यान्सल, क्यान्सलमा पुगेर अब सकिहाल्यो।
त्यो चाहिँ बुझ्यो के? सुन्दैन नि यसमा, कहाँ सुन्छ?
सुन्दैन सुन्दैन
सुन्दैन
सुन्दैन, यहाँसम्म सुन्दैन त्यो।
हो, ल ठिक छ, चिटिङ भएन, ल ठिक छ ठिक छ, सुन्दैन, ल फाइन।
सुन्दैन।
नसुन्दा नसुन्दै हामी आउट अफ कन्टेन्टबाट बाहिर निस्क्यौँ र आउट अफ कन्टेन्टबाट अब आउट अफ प्रोग्रामै हुने बेला भयो।
ओके
प्रोग्रामको निर्धारित समय हाम्रो सकिसकेको छ, अन्तिम अन्तिममा छौँ। आइदिनु भयो समयको लागि विशेष धन्यवाद दुवैजनालाई। अन्तिममा जाँदा जाँदै आबाट आमा जुन माघ 16बाट लाग्दैछ को बारेमा के भन्न चाहनुहुन्छ?
डाइरेक्टर साहब पहिला,
अब जति तपाईँहरूले हाम्रो कन्टेन्टलाई माया गर्नुभएको छ, पोस्टरदेखि लिएर टिजर गानालाई, त्यति नै हाम्रो चलचित्रलाई माया गर्नुहोला। अझै हाम्रो धेरै कुराहरू आउनु बाँकी नै छ, गानाहरू बाँकी छन्, अझै ट्रेलरहरू बाँकी नै छ। आफ्नै चलचित्र सम्झेर माया गरिदिनु होला, केही सुझाव छ भने भनिदिनु होला होइन। अनि माघ 16बाट देशभर विश्वभर हाम्रो चलचित्र आबाट आमा लागिरहेछ। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
मेरो पनि डाइरेक्टर साहबको सबै चिज कपी हजुरहरूलाई। र चलचित्र आबाट आमाको यति धेरै माया, यति एउटा सानो टिजर र सानो एउटा गीत एउटा मार्केटमा आउँदाखेरि, हजुरहरू माझ आउँदाखेरि हजुरहरूले यति मन पराइदिनु भयो, यति साथ दिनुभयो। एकदमै आशा गर्छु माघ 16 गतेबाट पनि त्यत्तिकै साथ दिनुहुन्छ। हजुरहरूको नजिकको हलहरूमा हामी पनि आउने कोसिस गर्छौँ। हाम्रो टिम ठुलो छ, हामी सबैजना सबै ठाउँमा पुग्ने कोसिस गर्छौँ। सँगै बसेर चलचित्र हेर्नुपर्छ र हजुरहरूको प्रतिक्रिया चाहिन्छ। Thank you so much. आबाट आमा माघ 16 गते।